नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 29 गते बिहिबार, तदनुसार 2025 मार्च 13 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:15 हुनेछ भने सूर्यास्त साँझ 6:11 हुनेछ। फागु पूर्णिमा यानि होलीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै सुरु गरौं आजको राशिफल।
मेष राशि,
आत्मविश्वासमा वृद्धि हुने र इच्छा पूरा हुने दिन रहेको छ। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुट्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। कला, साहित्य, संगीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन रहेको छ।
वृष राशि,
कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु लाभदायक ठहरिनेछ। प्रतिद्वन्दीहरूले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ। आफ्नो समझदारीले हरेक कुराको समाधान गर्ने कोसिस गर्नुहोला।
मिथुन राशि,
सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। तर साथीसंगीसँग रमाउन खोज्दा भने आपसी समन्वय बिग्रन सक्छ, सचेत रहनुहोला। सामाजिक र परोपकारी काममा मन जानेछ। आज दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुने देखिन्छ।
कर्कट राशि,
नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाई अरू बेला भन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र संगत गर्न पाइने दिन रहेको छ।
सिंह राशि,
सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ भने कसैबाट आत्मबल र प्रेरणा जुटाउन सकिनेछ। घुमघाममा जाने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर जिद र हठलाई त्याग्नुहोला, नत्र ससाना कुरामा पनि विवाद उत्पन्न हुन सक्छ।
कन्या राशि,
कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। छलछाम र हेलचेक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। आजको दिन आनन्द र रमझममा नै बित्ने देखिन्छ।
तुला राशि,
जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन र बिछोडिएका पुराना साथी सङ्गीसँग पुनर्मिलन हुने समय छ। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना साथी सङ्गीसँग पुनर्मिलन हुने समय छ। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि हात पर्न सक्छ। आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ।
वृश्चिक राशि,
परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। संगी साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ। लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रदान कामबाट फाइदा लिने दिन हो।
धनु राशि,
मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन रहेको छ। धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिरै अलमल हुनेछ, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै नकारात्मक प्रभाव पर्ने छैन। सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ।
मकर राशि,
किताब र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान र योग गर्नु राम्रो हुन्छ। शरीरमा थकान र उत्साहमा कमी आउने समय छ, तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुहोला। आज आफ्ना लागि मात्र नभई आफन्तका निमित्त समेत तपाईको दृढता र हौसला आवश्यक देखिन्छ। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्छ, त्यसैले सचेत र संयम भएर काम गर्नु उचित हुन्छ।
कुम्भ राशि,
जागरुकता र इच्छा बढ्ने समय हो। तपाई कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला।
भविष्यमा काम दिनेछ। सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। आजको निर्णयले भाग्यको ढोका उग्रिन सक्ने भएकाले महत्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला। काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय पनि हो।
मीन राशि।
पेसागत र व्यावसायिक परिस्थिति सामान्य रहनेछ, तर स्वास्थ्य स्थितिमा केही उतार चढाव देखिनाले अथवा कुनै विवाद वा झैझगडामा रुमल्लिनाले चिन्ता बढ्न सक्छ। कार्यक्षेत्रमा विभिन्न चुनौती र संघर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।